नेकपा विभाजनसँग टुक्रिएको नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच अझैसम्म पनि हार्दिकता र सहजता देख्न सकिँदैन। भ्याएसम्म र सकेसम्म एमाले अध्यक्ष ओली र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल मात्रै होइन, दोस्रो तेस्रो तहका नेतादेखि कार्यकर्तासम्मले पनि एक अर्कालाई छेडखानी गरेको देखिन्छ। खासगरी ओलीले गरेको संसद विघटन र त्यसपछिबाट सृजित समस्याबाट विभाजित भएका यी दुई पार्टीका शीर्ष नेताहरू अझैसम्म पनि सहज रूपमा प्रस्तुत हुन सकिरहेका छैनन्। अझै रोचक कुरा त के भने ओली र माधव को सिनियर भन्ने चर्चा समेत हुने गर्दछ। यस्तै मत भिन्नता आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा एसका नेताले देखाएका छन्। नेकपा एसका महासचिव घनश्याम भुसालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी ओलीले दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गरे। पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको भन्दै पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गर्ने कुरा सामान्य नरहेको प्रतिक्रिया दिए। पार्टी जोगाउन संसद, प्रधानमन्त्री जोगाउन पार्टी र गुट जोगाउन विधि पद्धति सिद्ध्याउने अनि त्यसैमा गर्व गर्ने ओलीले नवौं महाधिवेशनबाट पारित भएको नीति पनि विघटनमा गएको दावी गरे। साथै उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसकेको ठोकुवा पनि गरेका छन्। एमाले समाजवादी क्रान्ति ल्याउन बनेको पार्टी नभएको बताएका उनले माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने तर्क गरे।
आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ। यस अर्थमा हाम्रो यो सानो पार्टी, यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्यै गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई, त्यो विचारलाई, त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउन यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ।
यस्तै नेकपा एसकै सम्मानित नेता झलनाथ खनाल पनि ओलीप्रति त्यति सन्तुष्ट देखिँदैनन्। समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त ज बज भनेर हिँड्नु लज्जास्पद भएको खनालको टिप्पणी छ। साथै उनले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला ज बज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको दावी गरे। साथै उनले केपी ओलीलाई बुर्जुवा विचारले अधोपतनतिर रूपान्तरण गरिरहेको दावी गर्दै एमालेसँगको भिन्नतालाई स्पष्ट गरेर मात्रै पार्टीलाई अघि बढाउन सकिने दावी गरे।
केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब ज हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन, सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू। कमरेडहरू, त्यो सैद्धान्तिक चुनौतीहरूलाई हामीले ठिक ढङ्गले पहिचान गर्नुपर्छ।
यता पार्टी अध्यक्ष माधव कुमार नेपालले त अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजिएको भन्दै ओली लक्षित टिप्पणी नै गरेका छन्। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्टहरू नै कसरी लागे भन्ने कुरा बुझ्नुपर्ने भन्दै उनले जसपा पछि नेकपा यसलाई तारो बनाइएको आरोप लगाए। आफूले इतिहासमा सक्षम नेतृत्व दिएर एमालेलाई जोगाउँदै अहिले नेकपा एस बनाएको अध्यक्ष नेपालको दावी छ।
वास्तवमा अहिलेको नयाँ चरणमा, समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ। राष्ट्रिय राजनीतिलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनुपर्छ। यस अर्थमा हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ। अनि समाजवादी मोर्चा नयाँ ढङ्गले बनाउने कुरामा पनि छलफल चलाइरहेका छौँ।
यसरी हेर्दा अझ पनि पार्टी विभाजन र त्यसले निम्त्याएको परिस्थितिलाई सामान्य रूपमा यी दुई दलले लिन सकिरहेका छैनन्। एमाले अध्यक्ष ओलीले पनि प्रायजसो सार्वजनिक कार्यक्रममा पुगेर माधव नेपाल र नेकपा यसको उछितो काटेको नै देखिन्छ। यसरी एउटै पार्टीभित्र रहेर लामो समयसम्म संघर्ष गर्दै आएका नेताहरूको यो तिक्ततापूर्ण सम्बन्ध र पार्टी विभाजनले दुवै पार्टीलाई पारेको असरका विषयमा गम्भीर समीक्षा हुन आवश्यक छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।